यसलाई भाँचौँ है। भाँचियो, अझै भाँचौँ।
भाँच्यो, म भाँच्छु, म भाँच्छु।
तिम्रो पालि। अब अर्को भाँचियो। कसरी भाँच्छ भने यसरी। आइया आइया, यसको भित्रको भुस निकालौँ न, यस्तो च्यातेर। आइया, यो निकालौँ नि,
यो पनि निकाल्दिनु।
कसरी निकाल्ने त?
वाउ, के हो यस्तो यो है?
मलाई यसको फिरफिरे बनाउन आउँछ नि।
समात, तान्छु।
ओइ ओइ, ल तान तान। रुख, यसको म फिरफिरे बनाइदिन्छु ल।
हुन्छ।
आइया,
यो चम्चा, यस्तो सानो सानो चम्चा।
रुख ल, बनाइरहेको छु यहाँ फिरफिरे।
यो।
आइया,
यो बच्चा कहाँ गएको होला? बिहानबाट एकछिन घर बस्ने होइन। पहिला कति राम्रो घर छोडेर कहीँ एकछिन पनि निस्किन्थेन, अहिले चाहिँ घरै बस्न मान्दैन। दिक्क लागेर आउन थाल्यो यसलाई देख्दा पनि। किन यस्तो गर्छ त खोइ? उसलाई पनि आएर लुगा, त्यो लुगा पनि त्यत्तिकै छ त्यहाँ। बिहानै आएर धोइदिए पो दिउँसो घाममा सुक्छ। अब त्यो आधी दिउँसोमा साँझ आएर धोरो हुन्छ जहिले सुकै। पैसा दिनु पनि छ न समयमा काम हुन्छ, दिक्कै लाग्छ। छोरी उहाँ त्यस्तोमा खेलेर बसी छ यो, तँलाई सम्झाएर लाग्दैन? नसोधिकन निस्केर हिँड्ने हो? तँलाई बाहिर ननिस्की भनेर कतिचोटि भन्ने हो के?
म एकछिनमा आउँछु, तपाईँ जाँदै गर्नु न।
के को एकछिन हो? अहिले हो त निस्केको?
एकैछिन मात्र खेलेर आउँछु के,
एकैछिन एकैछिन पढ्नु अर्नु केही छैन, खालि खेल्न खालि खेल्न।
एकैछिन मात्र हो,
बदमास नभइदिएर हिँड भित्र।
म एकैछिन मात्र खेल्छु के।
यो युमिनाले कति बिगारेको हँ? खै तेरो मम्मी
गोठमा घाँस काट्न जानुपर्छ।
घाँस काट्न जानु भएको छ, त नि तेरो मम्मीसँग घाँस काट्न गएको भए भइहाल्थ्यो नि। खालि बोलाएको छ खालि बोलाएको छ। उठ यो सब छोड, उठ।
म एकैछिन खेलेर आउँछु के मम्मी, एकैछिन।
के को एकछिन खेल्ने हो
अब एकैछिन तपाईँ जाँदै गर्नु, म एकछिनमा आउँछु,
भनेको नमान्न छोडी के होस् तैँले? मम्मीले भनेको नमान्ने हो?
एकैछिनमा आइहाल्छु
घरभित्र खेल्न सक्दिनस्? त्यत्रो खेलाउन किन राख्दैछु त?
म एकैछिनमा आइहाल्छु के मम्मी, तपाईँ जाँदै गर्नु न।
यसले खालि खालि बिगारेको छ खालि बिगारेको छ, किन बोलाउँछस् जतिखेर पनि?
मैले बोलाएको छैन, ऊ आफै आउँछ खेल्न।
आफै आउँछ तैँले नबोलाए आउँदिन। मेरो छोरी कस्तो छ भन्ने मलाई थाहा छैन? आफै आउँछ कि के गर्छ मलाई थाहा हुन्न? बेसी बेसी कुरा गर्छ त। यहाँ आएर आएर नबस्दासम्म कति ज्ञानी थिए मेरो छोरी, आजभोलि आफू जस्तै अटेरी बनाइसके।
ए नाइ के नाइ भने म एकैछिन खेलेर आइहाल्छु, तपाईँ जाँदै गर्नु न।
चुप्प लाएर हिँड है त, चुप। फेरि कस्तो एकैछिन हो, कति जिद्दी भएको बच्चा त।
म एकैछिन खेलेर आइहाल्छु क्या।
के गरिस् यसले? तैँले के सिकाइछस् मेरो छोरीलाई यस्तो जिद्दी? के सिकाइछस्? छोरी हो तेरो,
मैले के पनि सिकाएको छैन।
नत्र मेरो बच्चा कस्तो थियो मलाई थाहा हुन्न? हँ,
मम्मी, म एकैछिन खेल्छु है, बरु म एक्लै खेल्छु के,
चुप्प लाग, पर्दैन, घरभित्र खेल्ने हो। बाहिर बाहिर आएर दुनियाँ फोहोर भएर हेर त लुगा आफू जस्तै गराउन खोज्यो कि होली नि यसलाई। मैले अहिले झ्याम्मा झ्याम्मा हानेर अनि
म एकैछिन खेल्छु है,
चुप लाग के त, के खेल्छु हो? चुप्प लागेर बस, पर्दैन,
एकैछिन मात्र, एकैछिन म खेलेर आइहाल्छु, एकैछिन
घर हिँड, घर हिँड खुरुक्क। तैँले अबबाट बोलाइस् भने नि मैले तँलाई के गर्छु बुझिस् नि। बारम्बार यो मैले राम्रो लाग्दैन मलाई घरिघरि।
म एकैछिन खेल्छु है मम्मी।
सम्झाएको छ सम्झाएको छ, मान्ने होइन, अर्थ न वर्थको। छोट्यो, यस्तो घिन मनुष्य खेल्ने होइन, यही खेल्छ यस्तोसँग।
के को हल्ला हो? के भयो युमिना? युमिना
के हुने नि, आफ्नो छोरीलाई सम्झाएर घरभित्र राख्न सक्दैनौ?
के गरेछन् मेरो छोरीले?
जतिखेर नि मेरो छोरीसँग बिगारिसकी बाहिर बाहिर डुलिछे दुनियाँ गरिछे, कस्तो खालको बच्चा हो कि तिमीहरूको?
मेरो छोरीले के चाहिँ गरेर अब साथी भयो भने खेल्न आयो होला।
खेल्न आयो होला, यसले नबोलाए आउँछ। मेरो छोरी घरबाट बाहिर मसँग नसोधी कहीँ हिँड्ने थिएन, आजभोलि यसको सङ्गतले गर्दा मसँग नसोधिकन यहाँ आएर खेलेको 1 घन्टा भइसक्यो।
अनि तपाईँको छोरी बाहिर निकाल्नु हुन्न नि त नि, के किन बोलाएको तैँले?
मैले बोलाएकै छैन, ऊ आफै आउँछ खेल्न।
धेरै नबोलाए अहिले चड्काइदिउँला मैले फेरि। आफै आउँछ आफै आउँछ, के खेल्छु खेल्छु गर्छ यो, चुप्प लागेर बस।
म एकैछिन खेल्छु है आमा,
ऊ खेल्छु भन्दै छ नि त नानीले, अनि मेरो छोरीले बोलाएकै हुनुपर्छ।
यसले
साथी देखेपछि आउँदैन।
आउँदैन मेरो छोरी, यसले बिगारेको कुरा केही ऊ छैन, पढ्नु गुड्नु केही छैन।
म एकैछिन खेल्छु है,
हेर
एउटा बच्चा राम्ररी ऊ हेर्न सक्दैन, आफू चाहिँ के गरी बस्छन् होला। अनि बच्चा खेल्न आउँदाखेरि मेरै छोरीले दोष गर्नुपर्छ जतिखेर नि।
खेल्न आउँदाखेरि भन्न पर्दैन, चुप्प लागेर उ गर्ने, सम्हाल्ने आफ्नो छोरीलाई।
एकैछिन खेल्छु नि,
पर्दैन के खेल्न, यो किन यस्तो जिद्दी भएको?
दराजभित्र छिराएर राख्नु, दराजभित्र हालेर राख्नु तपाईँको छोरी। तैँले अबदेखि नबोलाऊ है,
कतिचोटि सम्झाइसकेँ मैले यसलाई, नबोला मेरो छोरीलाई यसरी बाहिर बाहिर खेलेको राम्रो लाग्दैन, उसलाई एलर्जी हुन्छ, पुरै घाउ आउँछ, धुलै धुलो हुन्छ, के यो जस्तै मैलो र दैलो भएर बस्ने हो?
मेरो छोरीले धेरै हात हाल्ने काम नगर्नु है तपाईँ। तैँले अबदेखि बोलाउनु कि नबोलाउने? कुट्छु नि फेरि, बोल छिटो।
बोलाउँदिनँ के।
किन कतिचोटि बोलाउँदिनँ भनिसकिस् तैँले? म यस्तो दायाँ बायाँ लायो भने चाहिँ
यता सुन नानी, यसले बोलाएर तिमी आएको हो? यसले खेल्न आऊ भनेको थियो हो? नढाँटिकन भन् त छोरी।
पहिला पहिला मेरो छोरी खेल्नै आउँथेन, बच्चाको सच्चाको कुरै हुन्न।
तपाईँ चुप लाग्नु न, बच्चालाई सोधेको छु मैले।
तिमीहरू यहाँ आउनुभन्दा अगाडि मेरो छोरी यहाँ यसरी खेल्नै आउँथेन के, बुझ्यौ नि? धेरै कुरा नगर तिमी,
के हामी यहाँ आएर बस्ने नहुने हो र नपाउने हो र? सबै ठाउँ तपाईँको हुन्छ र यो?
ठाउँै मेरो
तपाईँको घरमा आएर, तपाईँको घर छेउमा आएर मैले त टहरो बनाएर त बसेको होइन। तपाईँको घर छेउमा आएर मेरो नानीले बोलाउनु त आएन होला।
ऊ खेलिरहेको थियो अनि म खेल्न आएको,
अनि सुन्नुभयो त तपाईँले? तैँले यसले बोलाएर आएको कि त्यतिकै तिमी आएको छोरी?
म आफै आएको।
अनि सुन्नुभयो नि त तपाईँले?
यसलाई देखेर आएको हो नि त।
देखि अनि त्यही त, नदेखाउनु नि त, भित्रै दराजभित्र हालेर राख्नु तपाईँ।
पहिला पहिला यो आउनुभन्दा अगाडि मेरो छोरी बाहिर आउने, एक्लै यस्तो खेल्ने, यो चौरमा भोलि सर्प आएर टोक्ला के होला, को जिम्मेवारी हुन्छ लु भन त?
कसैको नभएको सुनकै छोरी जस्तै हो।
सुनकै हो मेरो लागि।
त्यसो भए अबदेखि भोलिदेखि त्यो गेटबाट बाहिर निकाल्नु पाउँदैन। मेरो
के त्यो मेरो गाउँमा आएर मसँग ठुलो कुरा गर्ने होइन, जब टहरो बनाएर बसेको मान्छे
म टहरो बनाएर तपाईँले चाहिँ भन्न हुने, मैले चाहिँ भन्न नहुने हो र?
नहुने हो।
त्यही भएर तपाईँको छोरीलाई बाहिर ननिकाल्नु। मेरो एक्लै खेलोस् कि यहाँ सुतेरै बसोस् कि जेसुकै होस् न, तपाईँलाई के को टेन्सन भयो त? अबदेखि नआइज है छोरी।
मम्मी म एकैछिन खेल्छु है।
चुप्प लागेर बस है छोरी,
युमिना यहाँ देख्यो भने नि अबदेखि तिमी यहाँ खेल्न नआऊ ल, युमिनासँग कहिले नखेल ल।
खेल्न
नाइ म खेल्छु।
चुप है छोरी, म पिट्छु फेरि तँलाई। खेल्छु खेल्छु, अरू साथी पाउँदिनस् खेल्नलाई?
तैँले पनि नबोलाऊ है, सुनिस्?
अनि को साथी छ र?
ऊ बरु ऊ माथिको, ऊ त माथि ऊ आन्टीसँगको छोरीसँग जान बरु।
ऊ त कहिले नि आउँदैन, उसको घर पनि टाढा छ।
ऊ यहाँ किन टाढा भएर के भयो त? उनीहरूको घर नि राम्रो छ, सफा छ, उनीहरूको घरभित्र गएर एकछिन खेल, कहिलेकाहीँ यहाँभित्र ल्याएर एकछिन खेला भइहाल्यो नि। यिनीहरूको गोठमा खेल्न जाँदा गोबरै गोबर लाग्छ, घिन लाग्दैन तँलाई? अनि यस्तोसँग खेल्ने होइन।
लानु लानु तपाईँको छोरी, धेरै ठुल्ठुलो कुरा नगर्नु। अबदेखि त अबदेखि बोलाउनु कि नबोलाउने?
मैले अस्ति उसलाई बोलाउँदाखेरि नि ऊ आएन।
बोलाएको छैन, ऊ आफै आउँछ म खेल्दाखेरि एक्लै।
अबदेखि यहाँ एक्लै खेल्ने एक्लै बस्ने,
हेर, मेरो बच्चाले देख्ने ठाउँमा आएर नखेल्न त,
के बस्नै नहुने खेल्नै नहुने भन्ने चाहिँ कहाँ लेखा छ के?
लेख्नै पर्दैन के मेरो बच्चाले एउटा
तपाईँको त्यहाँ गएर त खेल्न त गएको होइन नि त। यति त यस्तो त यो सबै ठाउँमा त बस्न पाउँछ होला नि। तपाईँको छोरी पनि खेल्न पाउँछ, अरू पनि खेल्न पाउँछ, मेरो छोरी खेल्न नपाउने यहाँ ठाउँमा
म त गाई हेर्दै खेलिरहेको थिएँ एक्लै, ऊ आउँछ अनि।
यहाँ यो बाहिर ल्याएर यो पसारो पार्ने होइन गाईसाई पनि जो
के तपाईँको ठाउँ हो यो? मैले लिएको ठाउँ हो, मैले पैसा तिरेर लिएपछि मैले राख्न पाउँदिनँ, बाँध्न पाउँदिनँ मैले?
पाउँदैन। यो दुनियाँ गोबर यहाँ गनाएर मछेट लागेर घिन मर्नुहुन्छ।
लाग्छ भन्दा बाहिर ननिस्किनु नि त, भित्रभित्रै बस्नु।
मम्मी म एकैछिन खेलेर आउँछु,
छोरी जित नगर है, जतिखेर नि खेल्छु खेल्छु भनेर पर्दैन क्या, एक्लै खेल्ने नि तुक्लै खेल्ने नि, बाहिर खेल्ने होइन।
बरु म एक्लै खेल्छु के मम्मी।
बिगारेको छ छिमेकी अगतिलो भैँसी नि कस्तो हुँदो रहेछ के।
मैले बिगारेको छैन है, धेरै ठुल्ठुलो कुरा नगर्नु तपाईँ। तपाईँ बाहिर ननिस्किनु, तपाईँ अब हुने खाने मान्छे, अब त्यत्रो घर भएको मान्छे, धेरै ठुलो कुरा नगर्नु तपाईँ। मैले यति त मैले पैसा तिरेर लिएकोमा त मैले त चलाउन पाउँछ नि त, मैले त कमाउन पाउँछ नि त, मैले त जहाँ भनेको त्यहीँ बाँध्न पाउँछ नि त। मेरो छोरी जहाँ भनेको त्यहीँ खेल्न पाउँछ नि त। मेरो छोरी गोबर गर्न आओस् कि मेरो छोरी गाई नै गर्न आओस्, तपाईँलाई के भयो त? तपाईँ घरभित्र गएर खेलेको त छैन नि त मेरो छोरी।
घरभित्र नि गई थिएँ अस्ति, फोहोरै फोहोर घिन मर्नु खुट्टा लिएर। मैले
उसले बोलायो होला, गयो होला त।
बोलाउँदा बित्तिकै आउनुपर्छ यो, यसको दिमाग छैन।
होइन, उसले म तिम्रो घरमा खेल्न आऊँ भने अनि मैले केही नभनेको अनि ऊ आएको।
अनि
अबदेखि नबोलाऊ है, अबदेखि बोलाएर
मैले बोलाएको हो र ऊ आफै आउँछ।
त अर्का घरभित्र जाने कि नजाने? हँ, जाने कि नजाने?
मैले खुट्टा छ के छ, मैले लुगा छ, अलिकति हुन्न मान्छेको दिमाग।
हाम्रो होस् न त, मैले होस् हाम्रो।
तिमीहरू जेसुकै हौ गनाएर हिँडो, लुगामा छेरेर हिँड्नु हामीलाई मतलब भएन क्या, तर हाम्रो घरभित्र किन आउने?
अनि त्यतिखेर किन गाली नगर्नु भएको त तपाईँले? ठुल्ठुलो अबदेखि जाने कि नजाने? तेरो खुट्टामा हानम।
गाली गरेर मान्छे
हँ, जाने कि नजाने?
घोसेती।
जाने कि नजाने भने? यो त यो अझै ठुलो सुरको यसको तैँले गर्दा मैले सबै ठाउँको वचन खानु पर्यो। घर हिँड, घर हिँड भनेको त
म एकैछिन खेल्छु।
पर्दैन हिँड यता घर जाने, चुप्प लागेर हिँड।
घर हिँड, घर हिँड। त नचाहिँदो कुरा गर्ने, त नचाहिने काम गर्ने।
खेलेर आइन्छु।
पर्दैन छोरी, मैले भनेछु बाहिर बाहिर निस्किने होइन अब।
म बरु एक्लै खेल्छु,
ए बाबा घरभित्र खेल्न
घरभित्र मजा नै आउँदैन।
किन मजा आउँदैन? ल हिँड छोरी, ल छिटो।
नाइ, म एक्लै नखेल्ने, म युमिनासँगै खेल्ने हो।
फेरि यस्तो भन्छ क्या यसले, अघि एक्लै खेल्छु भन्थिस् कि नै?
नाइ, म युमिनासँगै खेल्ने हो,
यस्तो जित नगर के छोरी, हेर त तँ कति फोहोर छ। ए तिनीहरूको गोठमा दुनियाँ किर्ना हुन्छ के के, यहीँ पनि हुन्छ के गाई ल्याएर बाँधेसी।
म यहीँ खेल्ने हो। नाइ क्या मम्मी, नाइ म त नजाने।
छिटो हिँड्न छोरी, त्यस्तो जित नगर बाबा, हिँड त आइज त।
नाइ म नजाने। नाइ नजाने।
घरभित्र बस्ने के किन?
नाइ नाइ, म उसँगै खेल्ने हो।
घर खेल्न त्यत्रो खेलाउन किन ल्याएकी होस् त किनेर?
नाइ नाइ, म उसँगै खेल्ने हो।
हँ हिँड ल हिँड मेरो बाबा, के खाने भन त?
केही नि नखाने क्या, मलाई भोक लागेको छैन। म युमिनासँग खेल्ने,
किन खेल्न पर्यो युमिनासँग?
खेल्न मन लागेर।
अरूसँग ऊ माथि लगेर छोडिदिन्छु म, हिँड माथि त उसको माथि
खेल्दै खेल्दैन,
किन खेल्दैन?
अनि खेल्दै खेल्दैन, मोबाइल मात्र हेरेर बस्छ।
अनि एक्लै खेल्न त त्यत्रो खेलाउन भसी त एक्लै खेल्न सकिन्छ त छोरी,
नाइ ए म एकैछिन मात्र खेलेर आइहाल्छु के मम्मी।
हुँदैन के? अह अब बाहिर निस्किने नै होइन, म गेटमा ताला लाएर राख्छु फेरि। फेरि छिटो आइज छिटो।
नजाने।
फेरि यस्तो गर्छ कि यसले, मैले ड्याम ड्याम पिट्छु के अरे माया गरेर नहुँदा। ल आइज छिटो आइज, आइज बाबु, म के खान मन लाग्छ?
म युमिनासँगै खेल्ने।
हुन्थ्यौ के छोरी, नखेल्ने के तँसँग?
नाइ
म जे खान मन लाग्छ त्यही किनिदिन्छु तिमीलाई।
म केही नि नखाने।
त्यस्तो हुन्न के, कस्तो हो भनेको त। ए तिनीहरूको गोठमा किर्ना किरा के के आउँछ,
नाइ
ऊ ए कहाँ कहाँ डुल्न जान्छ ऊ त नि त्यस्तै डुल्नै हुने हो।
म उसँगै खेल्ने हो क्या।
हुन्न हिँड बाबु, हिँड छोरी हिँड त, भित्र हिँड म ड्याम ड्याम पिट्छु के अरे छोरी तँलाई, यस्तो गरिदिने नि यसले।
नाइ
म चापी लाएर थुनेर राख्छु तँलाई। हिँड छिटो हिँड छिटो हिँड छिटो छिटो, पिटम माया बढी भएको हो।
नाइ म नजाने। नाइ
छिटो छिटो, अहिले हात दुख्छ ला। ल खै ल जाम जाम, छोड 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 छोड, ल ल ल ल ल।
नाइ
अब कत्रै बिगारी त यो मिनाले मेरो छोरीलाई।
नाइ, म त उसँगै खेल्न जाने।
ल हिँड चुप।
नहानै त मलाई, तँ मेरो साथी होइन? ओइ हान्दैछ अहिले, तैँले हानिस् भने म गाउँ पारी पुगिन्छ।
युमिना के गर्दैछ?
हजुर खेलिरहेको छु।
अनि त्यो किन खेलेको त? हान्छ नि त्यसले।
हान्दैन।
ओ तिमी यहीँ खेलेर बसिराख, मम्मी मेलमा गएर ढुटो लिएर आउँछु। अनि त्यो अँधेरो आयो भने उसँग नखेल है, उसको मम्मीले गाली गर्छ है।
हुन्छ हस्
यहीँ ऊ गरेर यहीँसँग खेलेर बसिराख, यताउति बसिराख, मम्मी गएर आउँछु है।
हुन्छ
ल नखेल्ने फेरि, उसको मम्मीले अस्ति गाली, हिजो गाली गर्नुभएको थाहा छ कि छैन है?
चल्छ।
बसिराख है, म गएँ।
ओइया ओइया ओइ ओइ तँलाई हानिदिउँ, तँलाई हानिदिउँ, ओइ हान्छ अहिले त। या तल चल ल, जिउ चाटिरहेछ। तँलाई नुहाउनु पर्दैन, नुहाउनु पर्दैन, नुहाउनु पर्दैन।
लसुन नि कस्तो सिद्ध्या रहेछ थाहा पनि पाएन। ल न्यानी छैन, यति कलिले लसुन नि के उखाल्ने त खोइ, दिक्क भयो।
कस्तो यो मिनालाई भेट्न मन लाग्यो।
युमिना, युमिना, खेलौँ न हामी दुईजना।
म त खेल्दिनँ तिमीसँग, तिम्रो मम्मीले कराउँछ मलाई त।
मैले कराएको छु र मेरो मम्मीले पो तिमीलाई करा।
तिम्रो मम्मीले मेरो मम्मीलाई कति हेप्नुहुन्छ, त्यही भएर म खेल्दिनँ तिमीसँग, जाऊ तिमी।
तर मैले त हेपेको छैन नि, आउन खेलौँ।
तिमी खेल्न जाऊ क्या अरूसँग,
मेरो साथी नै छैन, हामी दुईजना खेलौँ न।
म गाईसँग खेलिरहेको छु, तिमी अरूसँग खेल्न जाऊ न।
नाइ, म पनि तिमीसँगै खेल्छु के।
तिम्रो घरमा भाँडाकुटी छ भने होइन, त्यही खेल्न जाऊ न।
नाइ के, म एक्लै नखेली, म तिमीसँग खेल्ने के। जाऊँ न खेल्न, यहीँ खेलौँ न।
नाइ, तिम्रो मम्मीले कराउँछ।
मेरो मम्मीले कराउनुहुन्न के, आउन खेलौँ।
हिजो कस्तो भन्यो तिम्रो मम्मीले?
म मम्मी ऊ लसुनबारीमा गएर आएको, एकैछिन खेलौँ न अनि म गइहाल्छु के। फेरि मम्मीले देख्नुभयो भने मलाई कुट्नुहुन्छ के।
नाइ के तिम्रो मम्मीले कराउँछ, म खेल्दिनँ, तिमी जाऊ बरु।
नाइ के, मम्मी लसुनबारीमा जानु भएको छ, एकैछिन मात्र खेलौँ न।
नाइ के तिमी जाऊ।
नाइ के खेलौँ के, फेरि मम्मी आउनुभयो भने मलाई पनि गाली गर्नुहुन्छ, तिमीलाई पनि गाली गर्नुहुन्छ। खेलौँ न के एकैछिन
हुन्छ, नत्र भए खेल, बाछासँग खेल।
खेलौँ। हुन्छ।
देऊ न, यसरी खान्छ। रोक ल, पहिला म दिन्छु, दिउ त्यो। त्यसको नाकमा चाहिँ किन हालिदिएको त नि? लखा लखा, अबि कस्तो हानेको त यसले चाहिँ। लखा खाटे।
अनि तिम्रो मम्मी खोइ त?
मेरो मम्मी त मेलामा जानुभएको छ।
ए, तिम्रो मम्मीले हिजो गाली गर्नु भएन?
हिजो बेलुका मलाई कस्तो कराउनु भयो, पिट्नु भयो।
मेरो मम्मीले नि अबदेखि खेल्न नजा, फोहोर खुट्टा लिएर पनि नआइज, बरु मान्छेको साथीसँग खेल भनेको थियो। म त जाँदिनँ, ऊ त खालि मोबाइल हेर्छ।
तिमी पनि उसकै मोबाइल हेर नि त नि।
छ्या, मोबाइल हेर्नै मन लाग्दैन मलाई, कस्तो खेल्न मन लाग्छ। खेलौँ भन्दाखेरि नि मसँग खेल्दै खेल्दैन, त्यही भएर म त तिमीसँगै खेल्छु।
यो मेलवालाले पनि कति हेप्न थालेको, हिजोदेखि छोडेको ऊ पिन्दै पिन्दैन, अन्त ठाउँमा कहीँ पनि छैन, त्यही एउटै हो भनेर म एउटा त हो नि भनेर कति सोचेर उ गरेको होला। दुई दुईचोटि धाउनु पर्यो त्यति एक बोरा मकै पिन्न पनि। मरे नि हुन्थ्यो नि बरु, बरु हिजै पिन्नु भ्याउँदिनँ भने भए नलान्थ्यो नि म। ए यो त अँधेरो होइन, फेरि आएछौँ त खेल्नलाई। किन खेल्न आएको तिमी आधिरा?
मलाई उसको कस्तो याद आयो, त्यही भएर म खेल्न आएको।
अनि तिम्रो मम्मीले सोधेर आएको हो र?
होइन,
अनि तैँले बोलाएको हो? मैले नबोलाऊ भनेको होइन?
उसलाई गाली नगर्नु न, मै खेल्न आएको हो, म एकछिन खेलेर जान्छु नि।
अहिले अनि मम्मीले नसोधिकन आएपछि त अनि अहिले मम्मीले गाली गर्नु भएपछि के गर्ने? तिम्रो कारण
गर्नु न, मम्मी लसुनबारीमा जानुभएको छ।
एकछिन खेल्न दिनु न मम्मी,
अहिले तिम्रो कारणले गर्दा युमिनालाई हिजो मैले कति पिट्यौँ, तिम्रो मम्मीले कति गाली गर्नुहुन्छ युमिनालाई, हामीलाई नि कस्तो नराम्रो भन्नुहुन्छ। यसरी खेल्न आउनुहुन्न नि त, जाऊ तिमी।
नाइ, म एकैछिन खेलेर जान्छु नि।
त्यसो भनेर हुँदैन के नानी, तिमी जाऊ। युमिना अबदेखि नबोलाऊ भनेको होइन मैले,
नाइ क्या, म एकैछिन खेलेर जान्छु नि।
मैले बोलाएको छैन कि।
तँलाई मैले एक्लै खेलेर बस भनेको होइन।
म एक्लै खेलेर बसिरहेको थिएँ, ऊ आएर म के गरौँ?
अहिले मम्मीले थाहा पाउनु भयो भने त मार्छिन् के छोरी, तिमी जाऊ।
मम्मी लसुनबारीमा जानुभएको, अहिले आउनु भएको छैन। म एकछिनमा मम्मी आएपछि म गइहाल्छु नि, एकैछिन म खेल्छु के।
अहिले अनि तिमी यहाँ देखेपछि झन् झम्टेर आउनुहुन्छ। मम्मीले हिजो कति गाली गर्नुभएको तिमीलाई थाहा भएन?
नाइ के, म एकैछिन खेलेर जान्छु।
तिमी यहाँ बसिरहेको
युमिना,
नै के एकछिन खेल्न दिनु न के मम्मी।
एकछिन एकछिन भन्दा मार्छिन्, कस्तो गर्छ भन्ने थाहा हुन्न तिमीलाई? तिमीलाई मैले हिजो पिटेको थाहा भएन, सम्झेको छैन? अनि तिमी पनि हिँड,
नाइ, म एकैछिन युमिनासँग खेलेर म गइहाल्छु कि, एकैछिन मात्र।
हुँदैन खुर्क नै हिँड।
यो नचाहिँदो नचाहिँदो काम मात्रै गर्न आउने तिमी, तिम्रो मम्मीले अहिले मार्छिन्।
एकैछिन मात्र खेल्छु क्या
हुँदैन भनेको त खालि युमिनासँग मात्रै खेल्ने भनेर अहिले मम्मीले मार्छिन्। हिजो कसो गरी गाली गरेर युमिनालाई पिट्न खोजेको होइन?
म एकैछिन के।
अझैले त्यसलाई त म अझ न
युमिना,
तिमी नबोल है, बस है बस तिमी।
युमिना,
यसलाई त कति हो मम्मीले कुट्छ भनेर थाहा हुने कि गाली कति। अब चुप्प लाएर जाने है, चुप्प लाएर जाने। तिम्रो मम्मी कता छ खोइ?
युमिना,
के गर्ने यो लसुनले मास्नै मन नलाग्ने जस्तो छ।
छैन रहेछ तिम्रो मम्मी त। तिम्रो मम्मी कहाँ रहेछ खोइ? यो गेट त लगाइदिनु पर्यो नि।
यो गहुँ पनि फेरि काहीँ उम्रिने काहीँ नउम्रिने।
सुनिता, ए सुनिता, कता छ मम्मी?
थाहा छैन मलाई।
थाहा छैन।
किन मेरो छोरी घिसार्दै हिँडिछस् है त?
मैले भनेको होइन खेल्न नपठाऊ भनेर, जतिखेर खेल्न पठाउने जतिखेर खेल्न पठाउने, अलिकति थुनेर राख्छु भनेको होइन, किन राख्नु नसकेको?
किन
म एकैछिन युमिनासँग खेल्न जाऊँ भन।
किन खेल्न जानु पर्यो? पर्दैन। तँ चाहिँ के हिसाबले मेरो घरभित्र छिरिस्? केही चोरिस् क्या हो?
के हुनु नि, किन चोर्छ?
खै
तिमी त्यहीँ छ कि भनेर हेर्न गएको।
ए यो पैसा मेरै घरभित्रबाट झिकी होला यसले त।
तपाईँको छोरीलाई सोध्नु के को ऊ पैसा चोर्नु मैले के को थाहा हुनु र नहुनु सोध्नु न।
यो बच्चालाई के थाहा हुन्छ?
मैले त भित्रै होला भनेर गेट खोलेर भित्र मात्र छिरेको हो कि होइन? यो तिमीहरूको पैसा चोरेको हो त मैले भित्र ढोका त खोलेर गएन नि, गेट मात्रै खोलेको हो। नचाहिँदो नचाहिँदो कुरा गर्ने, आफ्नो छोरीलाई सम्हालेर राख्नु सक्दिनँ, अनि घरिघरि किन
कस्तो सम्हालेर राख्न नसक्ने हो र?
युमिना खै?
खेल्न पठाउने त?
म एकैछिन युमिनासँग खेलेर आउँछु अहिले।
खालि युमिना युमिना।
मेरो छोरीले बोलाएकै छैन रे, यो आफै गएको रे। मेरो छोरी एक्लै, मैले मेलमा जाने बेलामा एक्लै छोडेर गएको थियो। अनि त्यसपछि अहिले म मेलबाट फर्किँदाखेरि दुईजना रहेछ। अनि किन आएको तिमी भनेको, एकछिन खेल्न आएको आन्टी भने। अनि त्यसपछि तिम्रो मम्मीले सोधेर आयो हो भन्दा सोधेर आएको होइन, मम्मी बारीमा जानुभएको थियो अनि म लुकेर आएको भनेर भन्यो उसले।
तिमी गएको?
मेरो छोरी
किन गएको?
उसको याद आयो नि खेल्न गएको
कस्तो याद आउँछ र भनेको? तँ को हो र याद आउनलाई?
साथी।
साथी अरू साथी बनाउन सक्दैनस्, त्यही चाहिन्छ साथी भनिरहेको छु। झन् तँसँग नखेल्ने छोरी नखेल्ने छोरी भन, फेरि कहाँ दुकुर चाहिँ यसलाई पिट्न नपिटम भन झन्। त तेरो छोरीले हो क्या खास बिगारेको यहाँ?
के को बिगार्नु नि, ऊ आफै गएको कि मेरो छोरीले बोलाएको? आफै सोध्नु न।
ऊ तेरो छोरीले पहिला पहिला ऊ तेरो छोरी त आउनुभन्दा अगाडि मेरो छोरी कोठाबाट बाहिरै निस्किन्थिने, घरभित्रै खेल्ने, कति राम्रो थियो। जब तेरो छोरी आए त्यस पछाडिबाट यो फेरि उसले बोलाइ। अब सुरु सुरुमा मैले नि ठिकै छ राम्रै मान्छे होलान्, नराम्रो के होलान् र भनेर ऊ गरेँ।
सोध्नु न के
न बानी बेहोरा ठिक रहेछ, केही देख्यो भने नि टप्प टिपेर हिँडिहाल्ने।
नचाहिँदो कुरा नगर्नु है। सुन त, मैले फेरि त्यो निको मान्दिनँ। मैले फेरि मेरो छोरीले कहिले के टिपेर लगेर मेरो छोरीलाई धेरै चोर दोष नलाउनु। तपाईँको आफ्नै छोरीले पहिले त लु बोलायो होला म मान्छु, अहिले पछि मैले हिजो कस्तो गरे कुटिम,
म एकछिन मात्र गएर आउँछु।
बानी लाग्यो नि त, दुई चारचोटि जाँदाखेरि बानी लाग्यो मेरो छोरीलाई। तेरो छोरीलाई दुई चार दिनको लागि कहीँ पठाइदिए यो एक्लै।
किन पठाउनु नि? म मेरो घरमै राख्छु नि, तपाईँको छोरी चाहिँ त्यहाँ राखिराख्नु न भित्र, अबदेखि बाहिर ननिस्की भन्दैछु है मैले यहाँनिर।
युमिना,
किन युमिना युमिना गरेको हो के छोरी? तँ पर्दैन के तँसँग? त्यसले सम्झेर आइछ तँलाई? कहाँ सम्झिछे?
म जान्छु।
चुप्प लागेर बस।
बच्चाहरूको दिमागमा पनि असर हुने गरी साथी त जति साथी भएपछि त खेलोस् न, उ गरोस्, बेलुका त हात खुट्टा धोएपछि सफा भइहाल्छ नि। कति न
फुट्दैन हातखुट्टा। यहाँ हेर तेरो छोरीको सङ्गतले कस्तो आहा, कति कलिला कति राम्रो थिए मेरो छोरीको हातखुट्टा।
कलिले थिए, अहिले त यसलाई केही न केही गर्दिनँ। यसलाई आफू चाहिँ क्रिम ढल्ने, आफू चाहिँ लिपस्टिक ऊ लाएर हिँड्ने छोरीलाई
पढाइ पढाइ बिगार्दी छे यसको छोरीको सङ्गतले। उसको छोरी यसै फेल हुने हो 10 चोटि। मेरो छोरीलाईसम्म उहाँ फर्स्ट सेकेन्ड हुने मान्छेलाई अहिले पास हुन गाह्रो हुने गराइछे। कम त भयो तेरो छोरीको कारण यहाँ। मलाई एक
नभए त यो घर बेचेर गइ हुन्छ मेरो नजिकमा।
त जान, त भाडामा बस्न आएकी मान्छे जान।
म किन जानु, म किन जानु? मैले भाडा तिरेर मैले कति वर्षको लागि लिएर बसेको, म अहिले जान्छ तपाईँहरूको कारणले गरेर। तपाईँको छोरीलाई उ गरेर राख्ने।
धेरै मसँग
अबदेखि मैले एकचोटि भनेर नि मेरो छोरीलाई, मेरो छोरी भएको ठाउँमा यो देख्यो भने त म अब चाहिँ म कुट्छु नि फेरि।
कुटेर हेर्न मेरो छोरीलाई।
आज त मैले गाली मात्रै गरेर यसो गरेर समातेर मात्रै ल्याएको हो।
आन्टी युमिना कहाँ छ?
यो मेरो घरमै छोडेको देखेनौ अहिले अघि तिमीले?
खालि कहाँ छ कहाँ छ, किन यस्तो के गरिछस्, के खुवाइस् तैँले मेरो छोरीलाई लु भन् त?
केही पनि खुवाएको छैन मैले, के खुवाएको छ?
के खाने?
नखुवाइकन यति भाती युमिना युमिना गर्छ, तँलाई थाहा छ यसलाई के खुवाइछ यसले, एकदम मोहनी लाए जस्तो आफ्नो छोरीतिर गराइछ, त्यही भएर जतिखेर नि यसले खोज्छ, यसले खोजेपछि यसको आमाले जसरी नै आउन दिन्छ, यिनीहरूको परिवारसँग म नजिक हुन्छु अनि लुटलाट पारौँला सम्पत्ति भन्ने सोचेर के यसले।
ठुक्क तपाईँको दिमाग यत्रो बुढी भए पनि एउटा ऊ के अरे बोल्नेको ऊ छैन।
जानमा के यसो नि।
तपाईँको हिजो अस्ति पहिला बच्चा बेलामा साथी थियो कि थिएन?
हाम्रो आफ्नो हैसियत हेरेर साथी बनाइन्छ, यस्तो त अब गोबरे लोबरे जसलाई पनि साथी बनाइन्न।
के को हैसियतको कुरा गर्छौ?
किन नगर्ने?
हामी गरिबले पनि त्यही चामलको भात खाने हो, तपाईँहरू धनीले पनि त्यही चामलको भात खाने हो। सुनको त भात खाँदैन होला त, कति फुर्ती गर्नुहुन्छ?
सुनको र पित्तलको भन्ने हुन्न क्या, मोटो र पातलो भन्ने नि हुन्छ।
त्यत्रो बुढी भइसक्यो।
1800 बोरा खानु र 3800 बोरा खानुमा फरक पर्छ।
ओ खान्छ जस्तै छ, झन् साहुहरूले त झन् न त तरकारीमा नुन लागेको हुन्छ न त मिठो खान्छौँ, त्यही मोटो चामल ल्याएर खोइ के मन्चुरी के भन्छ चामल ल्याएर खान्छौँ। साहुहरूले हामीलाई थाहा हुँदैन।
खान्छौँ खान्छौँ त मै तँलाई थाहा हुँदो रहेछ। मलाई धेरै एकदम गिनगिन गर्ने होइन, मैले चड्काइदिउँला फेरि।
म चाहिँ मेरो हातमा चाहिँ दही जमाएर राख्दिनँ नि, बस्दैन नि।
जब भाडामा बस्ने मान्छे पनि ठुला हुँदा रहेछन्,
घर भयो भन्दा त्यो घरले कप्लक्क भात जहिले दिँदैन, दुःख गरेर खानै पर्ने हो। सुन्दै हेर्नु, तपाईँले मैले राम्रो भन्दैछु, त्यो घरले तपाईँले त्यत्तिकै चामल हर्र दिन्छन्, त्यो घरले तपाईँले त्यत्तिकै पैसा दिन्छन्, त्यो घरमा पैसा फल्छन्, जे जस्तो भए पनि घर त छ, भाडा त तिर्नु पर्दैन, काम त गरेर खानुपर्छ।
युमिना,
जेसुकै गरौँ तँलाई के मतलब?
युमिना
नबोला है अबदेखि म मेरो उसलाई के को छुने, किन नबोलाउ भन्नु नि त, नबोलाउ भन्नु तपाईँको छोरीलाई।
त मेरो छोरीलाई छुने होइन, यहाँ मेरो छोरीलाई छुने होइन। किन छुन्छ? तेरो छोरीको मात्रै नाम छ युमिना, अरू छैन?
अरू कसको छ त?
अरू अरू पनि त हुन्छन् नि।
अबदेखि मैले मेरो छोरीसँग सँगै देखेँ भने म त पिट्छु नि फेरि।
मैले चाहिँ के गर्छु फेरि?
आन्टी, युमिना खोइ
छैन युमिना सुमिना, अबदेखि मेरो छोरीको नाम नले, अबदेखि नआउने, फेरि राम्रो हुने थिएन।
किन जान्छस् के त त्यसको घर बारम्बार? जान पर्दैन के
खोइ युमिना,
फेरि? खोइ युमिना खोइ युमिना, मोली लगाइछ त्यसले तँलाई? हँ, मम्मी भन्दा त्यही युमिना प्यारो हो? हो हँ, मम्मी चाहियो कि युमिना? ल भन्, नत्र त्यस ल जा त्यसैको घर बस है त, नआइज है त घर।
युमिना।
त्यसले के खानिदिँदी रहेछ, कस्तो खान्छन् अनि कसरी बस्दी रहेछ त्यस्तो फोहोरोमा। खालि युमिना खालि युमिना, रिस पो उठ्छ म त। चुप्प लगाएर ज्ञानी भएर बस्ने हिँड, आइज हिँड घर।
म युमिनासँग खेलेर एकैछिनमा आउँछु।
फेरि हिँड के हिँड घर।
नै म जान्छु के
फेरि कहाँ जाने हो कि जतिखेर नि?
युमिनासँग खेल्न।
किन जानु पर्यो जतिखेर नि?
खेल्न
खेल्न खेल्न खेल्न, पढ्न पर्दैन, होमवर्क गर्नु पर्दैन?
सिद्धिसक्यो के अस्ति, अब आधी मात्रै बाँकी छ।
हुन्छ त्यहाँ आधी गरेर बस हिँड। तर अब मैले 3 दिनसम्म खाना दिन्न अनि थाहा पाउँछस् नि, खाना बढी भए तँलाई।
नै युमिनासँग खेलेर आउँछु कि।
ओ माथि जा भन्छु त, माथि आऊ त घरको छ, जाके खेल्न पर्यो।
च्याउ खेल्दै खेल्दैन।
के खेल्न पर्यो र तँलाई? मोबाइल हेरेर बस ल हिँड, म मोबाइल दिन्छु है, म मोबाइल दिन्छु ल हिँड, हस् मोबाइल हेर, मेरो छोरीले मोबाइल हेर्छिन् ल हिँड।
नै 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 म हेर्दिनँ मोबाइल।
फेरि
नै म हेर्दिनँ,
मोबाइल हेर्न पाउँदा नि के हो त नि त?
नै हेर्दिनँ, म त युमिनासँगै जाने।
ल मोबाइल, ल आ मोबाइल हेर्छिन् मेरो छोरीले।
हेर्दिनँ म,
ल मैले तँलाई होस्टेल राखिदिन्छु के अरे छोरी, होस्टेल गएर बस्छस्?
नबस्ने म युमिनासँगै होस्टेलमा बस्छु नि।
फेरि त्यसको आमाले ल होस्टेल राख्न सक्ने हैसियत छ? जे पनि युमिनासँग, जे पनि युमिनासँग। रिस नउठा भनेछु है मैले।
होस्टेल बस्छु, युमिनासँग बस्छु नि त।
होस्टेल युमिनालाई चाहिँ कसले लर राखिदिन्छ?
उसको मम्मीले।
पैसा हुन परेन? त्यस्तो पैसा भएको भए त्यस्तो गोठमा आएर बस्थे?
त्यसै भए म यहीँ बस्छु, उसँगै खेल्छु।
खेल्छेस् अब खेलिस्। एकछिन म एकछिन बारीमा निस्किनलाई गेट के खोलेको थिएँ, अर्काको दैलोमा पुगिहाल्ने। छिटो उठेर हिँड,
नै म त युमिनाको घर खेल्न जाने,
फेरि उठेर हिँड के भित्र
म त नजाने नजाने।
हिँड, फेरि छिटो हिँड त,
मेरो होमवर्क सकिसक्यो मम्मी, सबै सक्यो, 8 दिन अस्ति नै सक्यो।
हिँड के पहिला मलाई देखा ल, हिँड हिँड। तैँले अति गर्छ यो, किन देखाउनु पर्दैन अहिले?
देखाउन पर्दैन,
आइज छिटो। के भयो के भयो,
गाह्रो भयो कि मम्मी।
गाह्रो भयो त नि, के भएन, घाममा बस्ने केही खाने होइन। के खान मन छ भन त छोरी,
केही नखाने क्या, केही खान मन छैन।
खाऊ न केही न केही त बाबा। यहाँ घाममा बस्छौँ है एकछिन, यहाँ उभियो त, उभियो त।
केही नखासी त झन् सन्चो हुन्न के छोरी, केही खाऊ न।
भोक लागेको छैन,
भोक लागेर होइन के, बिरामी हुँदा त बल गरेर पो खाने अनि पो हुन्छ त। ल ल आऊ त, भन न के खाने,
केही नखाने,
बजारबाट के ल्याइदिउँ ल भन त।
केही नल्याइदिनु। यो मिना खै
फेरि कस्तो यो सन्चो नभएको बेला नि यो मिना हो र छोरी, केही खाऊ न बाबा।
केही नखाने,
के ल्याइदिउँ भन न, मिठी ल्याइदिन्छु है। गुलियो मिठी खाना खाने के खाने त नि?
केही नखाने।
यति माम खाऊ न बाबा, यति माम।
के मिना खै?
फेरि युमिना छैन के युमिना, कस्तो युमिना खोज्छौ त नि?
यो मिनालाई एकचोटि बोलाइदिनु न।
ऊ आफ्नो मामा घर गइछ रे, ऊ आउँदैन रे कि।
होइन कि मैले अघि नै खेलिरहेको देखेको थिएँ, उसलाई बोलाइदिनु न
देखेको थिएनौ के? त्यसै नभन न, मामा घर गइछ रे कि ऊ।
एकचोटि बोलाइदिनु न मम्मी।
बाबा त्यस्तो नभन न, केही खाऊ अनि बोलाइदिन्छु ल। के खान्छौ भन त?
म केही नखाने।
केही खाऊ न, माम खाऊ न यति।
अनि युमिनालाई बोलाइदिनु है त।
युमिना छैन नि त, मामा घर गइछ।
नै
माम खाऊ यति है।
युमिना आयो भने मात्र खान्छु, नत्र खाँदिनँ म माम।
किन त्यस्तो मम्मीलाई ब्ल्याकमेल गरे जस्तो गर्छिस् त छोरी है? त्यस्तो झगडा परेछ दुनियाँ भयो, अनि मैले के भनेर युमिनालाई बोलाउनु ल भन् त?
बोलाउनु न, केही नि खाँदिनँ, भोलि केही खाँदिनँ।
त्यस्तो भन्छु, पहिला माम खा अनि बोलाइदिन्छु।
साँच्ची हुन्छ,
अँ खान्छिस्? ल बस है त,
बोलाइदिनु है।
पहिला माम खा नि त।
पहिला बोलाइदिनु अनि खान्छु।
त्यस्तो होइन, पहिला माम खाने अनि आई भने बोलाइदिन्छु है।
के गरी बोलाइदिनु भएन त भने म केही नि कहिले नि खान्न।
फेरि त्यस्तो भन्छ के त्यो युमिना भए मात्रै खाने हो तैँले? त्यस्तो नभन्न, किन त्यस्तो गरेको त? युमिनासँग के छ तेरो ल भन् त?
साथी हो कि म खेल्नु
खेल्न त खेल नि त, एक्लै भयो भने त खेले हुन्छ त।
एक्लै मजा आउँदैन।
म माम मगाइदिन्छु, पहिला माम खाऊ है त। ल यस्तो ज्वरो आहा। सावित्री, सावित्री, मिक्सर चलाइछ, केही सुनिन्न। पख है एकछिन, टन्न खाऊ है त माम त। यति खाएर फेरि
न यति मात्र खाने, नत्र म माम नि खान्न।
त्यो एकेस खाने अनि फेरि युमिनालाई बोलाइदियो भने थोरै हुन्छ। एक कचौरा खाने अनि बल्ल बोलाउने।
साँच्ची
पहिला खान अनि थाहा हुन्छ।
बोलाएन भने नि
बोलाएन भने बोलाएन,
म पनि खान्न भनेपछि खानु,
म पिटेर खुवाउँछु नि फेरि।
म त खान्नु
पिटाइ कस्तो हुन्छ थाहा होला नि फेरि।
खान्नु।
सावित्री, ए सावित्रा,
युमिना यो कहाँ गएछन् भनेको अघिदेखि बोलाएको भात खानालाई आउँदै आउँदैन, यहाँ किन बस्या हो यो? युमिना छोरी के भयो?
के पनि भएको छैन।
अनि मैले त्यत्रो बोलाएको किन नसुनेको? लु भात खाऊँ।
नखाने के म,
किन?
मलाई भोक लागेको छैन।
हिजोदेखि के भयो के छोरी तिमीलाई, किन निराश देख्छु?
अधिरा बिरामी छ अरे के।
अधेर बिरामी छ रे? अनि तँलाई मैले त्यहाँ नजा भनेको होइन, किन गइस्, किन बुझ्न गइस्?
म गएको होइन, त्यहाँ माथि सुनिता आन्टीले नि आरती आन्टीलाई भन्दाखेरि मैले सुनेको।
अनि होस् न त, तेरो को हो र त्यो अधिरा?
साथी हो।
साथी हो भनेर हुन्छ? उसको मम्मीले हामीलाई कस्तो गरेको छ, तिमीलाई कस्तो गाली गर्नुभएको, त्यही भएर आऊ माम खाने। अब के
नखाने,
त्यसो भन्नुहुन्न के छोरी? अनि के गर्ने त? अनि अधेर बिराम भएर चाहिँ तैँले चाहिँ अनि
बरु एकचोटि गएर खाना खुवाइदिन्छु नि।
नचाहिँदो कुरा नगर है छोरी, यहाँ खाने आऊ, छोडिदियो, उसको मम्मीले खुवाइहाल्छ नि।
नखाने,
उनीहरू त अब धेरै धनी मान्छे, अनि मिठो मिठो खानिदिनुहुन्छ, खाना खाएन भने त फलफुल ल्याएर खानिदिनुहुन्छ। हाम्रो पो अब पैसा छैन, यी दाल माम भए पनि खानुपर्छ लु।
केही पनि खाएको छैन रे उसले। नखाने, उसले नखाएसम्म।
अनि तँलाई चाहिँ त्यति साह्रो किन चिन्ता भएको त छोरी भन त?
साथी भएपछि अनि चिन्ता लाग्दैन त।
ल खाऊ भयो। हेत्तेरिका, यो बच्चाहरूलाई पनि साथी भनेको साथी हुँदो रहेछ। अब सुन्ताले केही बुझ्दैनौ, मेरो छोरी फोहोरी छ भनेर उसको छोरी नजिकै पार्दैनौँ, के गर्ने भने त्यस्तो भन्नुहुन्न, गम गम आफू खाने। अनि त्यसपछि अहिले बरु भेट्न जालिस् त, आफू खाऊँ न त ल।
नखाने। नखाने के?
अनि के गर्छौ त अनि भन त, के गर्छौ?
अधिरालाई लगिदिन्छु।
अनि यो एउटा भाग अनि आधिरालाई दिने कि अनि तिमी खाने त?
म नखाने।
अहिले फेरि तैँले यो खाना लिएर गएपछि तँलाई अनि यो सुन्ता आन्टीले कति गाली गर्नुहुन्छ होला, तिमीहरू फोहोरीले ल्याएको मेरो छोरीलाई हुँदैन, खानिदिनु हुँदैन, तिमी लैजाऊ भन्यो भने अनि के भन्छौ त तिमीले? अनि तिमीले पो त्यसरी सोचेको छ त। अनि आधिराको मम्मीले त्यसरी सोच्नु भएको छ त?
नै, म जान्छु के।
जान त जा, त्यत्तिकै जाऊ।
दिनु।
त्यो के गर्ने?
दिन्छु के, छोड्नु न।
छिटो आइज, गाली गर्नु भयो भने त अहिले फेरि।
म दिएर आउँछु।
भात ल्याइदे भात ल्याइदे भनेर 50 चोटि चिच्यायो, अह सुन्ने होइन, आफै उठेर नहिँड्ने हुन्न। ए यो काम गर्ने मान्छे देख्दा पनि दिक्क लाग्छ। बच्चा बिरामी भएको बेलामा त कमसेकम ऊ होस् न। ल उठ त बाबु, ल उठ न, यति माम खाने। अनि मामै नखासी त सन्चो हुन्न के छोरी, ज्यानमा बल परान लागे पो खाए पो परान लाग्छ। कपाल नि खै बाँधौँ, किन यस्तो गरेको होला यो बच्चा? औषधि पनि खानु पर्यो, मामै नखाइकन औषधि खाएर नि हुन्न।
मिना खोइ त,
खालि युमिना युमिना रिस उठ्छ मलाई घरिघरि, फेरि धेरै गर्न नि हुन्न के छोरी।
नत्र म खान्न।
अहिले खान सक अनि बोलाउँछु भनेछु त, अनि
बोलाइदिनु नि।
पहिला खा अनि बोलाइदिन्छु। ल ल यति ल्याएको छु, माम पनि धेरै नि ल्याएको छैन। ल
नखाने भयो,
एक गाँस खाएर हुन्छ भनेको के बाबा? के खान्छौ त नि?
भइसक्यो क्या, पुग्यो।
स्याउ काटेर ल्याइदिन्छु त्यही खाऊ न त। के खान्छौ भन नि त?
केही भोक लागेको छैन के,
यति बल जबस्ती भयो नि खान पर्छ के छोरी? खाऊ न ल, ल खाऊ ल बाबा, प्लिज खाऊ न, म घुमाउन लग्छु नि तिमीलाई।
भोक लागेको छैन। नजानी मिनालाई बोलाइदिनु।
फेरि त्यस्तो नभन न, लौ न बाबा ल,
म बोल्दैन, म खान्न नि,
त्यस्तो नभन के छोरी।
नत्र म खान्न।
ल खाऊ ल खाऊ।
पुग्यो के,
कसरी पुग्छ भनेको के? एक गाँसले अगाउँछ मान्छे।
अगाउँछ, मलाई अगाइसक्यो त।
के खान्छौ भन नि त ल,
एक गाँसमा यति यति दिएको छ,
के खान्छौ? म त्यही ल्याइदिन्छु भन त, के खान्छौ?
खान्न म केही नि।
चक्लेट खाए चक्लेट दिउँ, चक्लेट दिउँ भन न। घुमाउन लगेपछि उता खान्छौ, मोमो खान्छौ,
छ्याना आयो,
के खान्छौ त नि?
केही नखाने क्या म,
अनि कसरी सन्चो हुन्छ औषधि के खाएर खाने?
केही नखाने म। मैले थोरै त खाएको छ नि,
त्यति थोरैले हुन्न नि त बाबा, झन् रिङ्गटा लाग्छ।
मैले कोसिस गरे त हो नि।
कोसिस गर नि त, अझै गर नि त ल, अझै गर, अझै गर न बाबा, गर न प्लिज, गरिदेऊ न।
अनि त्यसपछि म खान्न है त।
यति त भ्याउन, यतिमा पनि भ्याउन छोरी।
पुगिसक्यो क्या मम्मी।
किन यस्तो गर्छ त यो छोरी है?
यो मिना खोइ त,
फेरि यो मिना खोइ। ल
यो मिना चाहियो खान्न म नत्र।
खाएर सक्के पहिला, माया गरेर नहुने रहेछ क्या यसलाई।
यो मिनालाई बोलाइदिनु न त,
सन्चो नभएको बेला नि के को युमिना युमिना हो र?
खान्न म केही नि,
नखा नखा, भोकै बस, रिस उठ्छ।
बस्छु त,
माया गरेर झन् गर्यो झन् बेहोरा सिद्धाउने। खान खुरुखुरु।
खान्न म केही नि।
ल
नखाए नि हुन्छ भने होइन,
ए बाबा एकैछिनलाई भनेको के, यस्तो जिद्दी नभन छोरी, घमण्डी नभ।
एकैछिन त भएको छैन नि।
ल खाऊ, ल
नाइ म नखाने,
यति खाऊ न। ल
पुगिसक्यो कि मलाई।
ल म औषधि लिएर आउँछु। ल
अदिरा, अदिरा,
को
म
के भयो मिना?
लौ खाना खाऊ, तिमी भोकै छौ भने होइन?
नखाने, मलाई भोक लागेको छैन कि।
खाऊ न,
नखाने।
साथीले भनेको मान्दैनौ?
ल पुग्यो।
अझै खाऊ न,
म नखाने के मिना, मलाई भोक लागेको छैन।
छिटो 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 न, यति भात सबै सकाउ ल।
नै मलाई त अब पुग्यो, अब म खान सक्दिनँ।
खाऊ न,
म खाँदिनँ, मलाई पुग्यो पुग्यो।
छिटो न, छिटो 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 छिटो
अब म नखाने के, अब म नखाने,
छिटो न,
नखाने के, अब मलाई खान मन छैन, पुग्यो के।
छिटो खाऊ न के। एक गाँस एक गाँस एक गाँस।
नै त मलाई भोक लागेको छैन। यो पछि नखान्छु है त। भयो,
तिम्रो मम्मी खोइ त अनि?
खोइ उतैतिर हुनु होला नि।
लौ हाँस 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 हाँस्यो हाँस्यो हाँस्यो। अब हाँस न, अझै खाऊ ल।
उफ, बल्ल सन्चो भएको जस्तो भयो। एकैछिन है, म खान्छु।
लौ
के गर्दैछ यो यहाँ?
खाना खुवाइरहेको छु
कहाँबाट लिएर खुवाइस् खाना?
घरबाट।
खाइछ?
देऊ न मम्मी पानी।
अनि भोक त लागेरहेछ त। अनि पानी नि खाथिनस् हिजो अस्ति त, फेरि आज त पानी नि खाइस्। कहाँबाट भात लिएर आएको? राम्रै भात हो? किन लिएर आएको त?
उसले खान्छ भनेर,
किन उसको घर भातै छैन जस्तो लाग्छ क्या?
उसले खाएकै थिएन त्यही भएर।
तँलाई चाहिँ के गरेर थाहा भयो उसले खाथ्यो खाथेन भनेर? हँ,
तपाईँले उता को आन्टी पो भन्नुभएको थियो, को आन्टीसँग को पो थियो,
के भन्थेँ मैले?
आरती आन्टीसँग भन्नुभएको थियो नि,
के
ऊ त्यो अदिरा बिरामी छ के पनि खाँदैन भनेर भन्नुभएको थियो नि, त्यतिखेर मैले सुनेको।
तेरो मम्मीले केही नि भनेन भात लिएर आउँदा? कि लुकाएर लिएर आएको?
मम्मीले मलाई खाऊ भनेर दिनुभएको थियो, मैले नखाएको अनि उसलाई लिएर आएको। अब त म पनि खुसी भएँ अदिरालाई भेटेर।
किन तँलाई नि नराम्रो लाग्थ्यो? ल खाऊ छोरी, त्यो भात सकेपछि यो दबाई खुवाइदे है।
हस्, मम्मी उता हुनुहुन्छ।
मम्मी खै तेरो गोठमै के गर्दैछ?
गाईलाई घाँस हाल्नु भइरह होला।
ल खाएर सकेर यहाँ खेल्दै गर है।
पुग्यो है मम्मी।
खाऊ ल,
अलिकति खाउँ न, अब यति अलिकति त छ नि, यति मात्र छ कि खाउँ न।
अनि त्यो दबाई खुवाइदे है।
हस्, अब यो सिद्धेपछि औषधि खाऊ ल।
हुन्छ।
ल खाऊ।
अब यति बाँकी छ ल। ल सिद्धिन लाग्यो अब, सिद्धियो अब औषधि खाने ल। ल पानी खाऊ पहिला, ल खाऊ, अझै पानी खाऊ, सबै सट्टा भएर अब जाउँ, सबै खाऊ न। अब सन्चो भयो नि।
उफ, बल्ल निको भयो।
आइया औषधि टिप त। ल यो बोक, म यो उठाउँछु, यो उठाउँछु।
पर्दैन पर्दैन, एकछिनमा मम्मीले लिएर आउनुहुन्छ होला नि।
ल
जाम।
कहाँ जाने? म चाहिँ कहाँ जाने?
आऊ न,
म उता जाने हो, म त घरमा जाने हो त।
आऊ न, आऊ आऊ
म चाहिँ कहाँ जाने? म त घर जाने हो।
आऊ न मेरो घरमा माम खाम।
हुन्छ
आऊ।
कुमारी, ए कुमारी, कुमारी,
को रहेछ फेरि बोल्ने?
म हो म,
किन र,
आउन एकछिन यता बसौँ।
के काम छ र? म गाईलाई यो अलिकति यो हाल्ने भनेको, मलाई खोज्दै आउनु पर्ने त जरुरी त छैन।
थिएन के अरे, त्यही पनि आएको, अब के जरुरी भए मात्रै आउने हो र? आफ्नो छिमेकमा बस्न बोल्न पनि त आउन पाइयो नि, पाइन्न र?
ए अहिले त छिमेकी पनि भन्न सक्नुभयो है।
अब भन्न सके त नि, अब के नसक्ने के मुखमा घाउ खटिरा आएन के रे?
हिजो अस्ति त काहीँ न काहीँको गरिब भनेर कति हेलो गर्नुहुन्थ्यो, अनि कि अहिले चाहिँ कहाँबाट छिमेकी भनेर मुखमा आयो त?
पहिलाका कुरा छोड, अब हिजोको दिनमा के भयो कसो भयो, मैले के भने तैँले के भनिस् भन्ने कुरा त अब तिनी कुरा यथावतै भयो के अरे। अब मेरो छोरी जात्रै बिरामी भएको थियो अस्तिबाट, पानी पनि खाइथिएन, म त के गरेर यसलाई एक गाँस खुवाउने होला भनेर जात्रै टेन्सन भएको थियो। अघि पनि मैले यसो त्यहाँ खुवाउन खोजेँ त्यसलाई, खाँदै खाइने खाँदै खाइने, कति टेन्सन भयो। अनि पछि औषधि लिन गएको थिएँ, एक गाँस मात्रै खाएँ अब भने औषधि खुवाउँछु भनेर लिन जाँदाखेरि तेरो छोरीले भात लिएर गएर खुवाइरहेछ। केटाकेटी केटाकेटी भसी खाना पनि खाई खुसी लाजे जस्तो भयो भने साथी भनेको साथी हुँदो रहेछ, बिरामी भयो भने जे भयो नि बरु आमाबाउले भनेको नमाने नि साथीभाइले भनेको मान्ने, बरु अब तेरो छोरीलाई नि बरु म राम्रो गर्छु, अब के अरे सरसफाइ गराइदिए तैँले पनि, अब मैले नि अब उ गरेको त होइन, अब हुन त तिमीहरूको अब गोठमा बसाइ त्यस्तै हो, जति गरे नि पक्की घरमा बसे जस्तो त किन हुन्थ्यो र, हुन त त्यही पनि अब साथी हुन दे। अब मेरो छोरी कहिलेकाहीँ आइ भने नि नरिस्से त पनि, अब म नि तेरो छोरी आउँदा रिसिन्न, म नि हात खुट्टा धो अनि आऊ भित्र भनेर म नि राम्रै गरेर भन्छु। तैँले नि मसँग मेरो छोरीसँग दुश्मनी जस्तो नलेख, मैले नि तेरो छोरीसँग लेख्दैन। हामी आमा बा लडेर के गर्ने जब तिनी बच्चाको मन एकै एउटै छ भनेदेखि, हो कि नै लु भन् त।
हो
छोरीले नि कति युमिनालाई ल्याइदिनु युमिनालाई ल्याइदिनु, राति नि बरबराएर त्यही भन्छ, दिउँसो नि बरबराएर त्यही भन्छ। त्यही भएर अब तैँले नि उ मन नगर, म पनि गर्दैन है।
बल्ल घाइटोमा घाम लाग्यो। उहिले मैले भन्दाखेरि मेरो छोरीले बोलाएको होइन, तिम्रो आफ्नै तपाईँको आफ्नै छोरी आएर खेलेको हो, यसरी खेल्न दिनु भन्दाखेरि हामीलाई फोहोरी सोरी भन्यौँ। त्यही हो, यहाँ हिजोदेखि झोक्राएर बसेको थियो मेरो नानी, मैले त थाहा थिएन।
ए अँ
अनि हिजो बेलुका पनि भात खाएन, अनि आज त कहाँ गएछ भात खुवाउनु पर्यो भनेर मैले बोलाएको सुन्दै सुनेन, भात यतै होला भनेर भात लिएर आएको त यहाँ बस्या रहेछ झोक्राएर निहुरेर बस्यो। अनि के भयो छोरी भात खाऊ भनेर म खान्न भन्यो।
अँ
अनि किन खान्न भनेको छोरी, हिजो पनि भात खाएन तिमी, किन निराश भयो भनेको त ऊ त अँधेरो बिरामी छ अरे भने। अनि तँलाई कसले भनेको भने सुन्ता आन्टीले, त्यही खोइ माथिको नामै बिर्स्यो फेरि, त्यहाँ आन्टीले भनेको सुनेको, धेरै बिरामी छ अरे, के खाँदैन रे मम्मी भने। अनि त्यसपछि होस् न त अब त्यो तिनको मम्मीले यसो यसो भनेर हामीलाई अस्ति अस्ति भनेको तिमीले बिर्सिएछौ भनेको। अनि केही बोलेन। अनि भात खाऊ न त भनेको, मलाई अँधेरोसँग भेट्न मन छ, म खाना त्यहीँ लगेर खुवाउँछु, उसलाई नै खुवाउँछु, म नि खान्छु भने, नभए म खाँदै खाँदैन भन्यो। अब के गर्नु, बच्चाको जात हो, साथीको साथी भएपछि अब त्यस्तो मन दुख्दो रहेछ भनेर अनि मैले पनि केही भनेर जबरजस्ती खुवाउनु खोजेको खाएन। अनि म त खानै बोकेर जान्छु भनेर गएको थिएँ। तपाईँको छोरीलाई पो खुवाउन थालेछ।
त्यहाँ खुवाउँदै रहेछ, त्यसले खुवासी खाइ पनि। ल हुन्छ, म त त्यही भन्न आएको। के गर्दैछ छोरी पनि माफ गरिदिनु मलाई नि। अब मेरो छोरी आइहाल्यो भने नि रिसिने अलि नगर्नु होला, तपाईँको छोरीलाई नि मैले गर्दिनँ है।
मैले चाहिँ तपाईँको छोरी आउँदा चाहिँ कहिले रिस गरेको थियो र?
अस्ति घिसार्दै लगेको थियौ त तिमीले नि।
त्यो तपाईँको व्यवहार गुण भनेको नि, तपाईँले व्यवहार अनि कस्तो गर्नु भएको थियो त अनि?
त्यही त, अब मैले पनि व्यवहार सुधारेँ, अब तिमीले नि सुधार। कति कुरा त तिमीहरूको पनि त कमजोरी छ, मेरो मात्रै पनि त छैन नि त। अझै जस्तो भयो भने दुःख गरिएछ आफूले, कति दुःख पाएर उ गरेको, अब बच्चालाई सुकाइदिउँ सबै राम राम्रै राम भन्ने त हुन्न र। तिम्रो हैसियतले भ्याएसम्मको त तिमीलाई नि हुन्छ नि त, हुन्न? मलाई नि त्यही हो।
त्यही त अब
अब बुझ त्यही कुरालाई। ल वहीँ छे, भात खुवाउँदै छे।
खै त अनि कहाँ गयो त मेरो छोरी? ए ल ल ल अब भइहाल्यो नि त।
म त छोडेर आएँ, म बसे झन् खान्ने कि जस्तो लाएर।
अब कति छन् मेरो छोरी पनि कति निराश भएर गएको थियो, अब छिटो पठाइदिनु मेरो छोरीलाई।
ल ल खेल्छ एकछिन, धेरै दिन भयो अदिरा बिरामी भएको नि, एकछिन खेल्छ उ गर्छ, त्यो खेल्न पाएपछि अलि फ्रेस नि हुन्छ होला। वहीँ खाजासाजा खुवाउँछु, बेलुकातिर पठाइदिउँला म।
ल ल ठिकै छ।
के पठाउन पर्यो र, यति नजिकै छ, आइहाल्छ नि एकछिनमा।
पहिला पहिला चाहिँ कति हेला गर्थेँ, अहिले मेरै छोरी चाहिने रहेछ। अब के गर्नु, ठिकै छ, मेरो छोरी भएर मेरो छोरी पाएर उसको छोरी खुसी हुन्छन् भने त अब खेलोस् न त, अब बल्ल आमाको बुद्धि आएछ। ठिकै छ नि, जाओस्। अब मैले त पहिल्यैदेखि खेलोस् भनेको हो, अब ऊ आफै ठुलो मान्छे बनेर के के भन्यौँ, अब आफ्नो काम गर्नु पर्यो। काम गर्छु भन्दा भन्दै ऊ भुलाउन आउँछ, यस्तो पनि हुन्छ मान्छे।